नेपाल राइट नाउमा स्वागत छ। यो एनपिएल आयोजना र अहिलेसम्म आइपुग्दाखेरि आजबाट पहिलो चरणको म्याचहरू सकिएको छ होइन, हरेक दिन आइरहनु भएको छ एनपिएलको म्याचको रिपोर्टिङको लागि, कसरी हेरिरहनु भएको छ?
यो नेपाल प्रिमियर लिग एनपिएल चाहिँ अहिलेसम्म नेपालमा भएको क्रिकेटको फ्रेन्चाइज टुर्नामेन्टहरूमध्ये सबैभन्दा ठुलो टुर्नामेन्टको रूपमा चाहिँ अब क्यानले आयोजना गरेको छ होइन। अहिलेसम्म लिग चरणका 28 खेलहरू सकिसकेका छन्। हामीले चाहिँ विशेष गरी रिपोर्टिङ सँगसँगै यो क्रिकेट टुर्नामेन्टको बल बाई बल अपडेट, त्यसमा पनि टेक्स्ट थ्रु कमेन्ट्री पनि गरेर अलिकति धेरै जनमानस समक्ष पुर्याउने प्रयास गरेका थियौँ। र यो टुर्नामेन्ट हेर्दै गर्दा चाहिँ अहिले जुन किसिमले यसको हाइप भइरहेछ देशमा विदेशमा, अन्तर्राष्ट्रिय खेलाडीहरू Shikhar Dhawan, Martin Guptill, Jimmy Neesham, Ben Cutting, Scott Kuggeleijn जस्ता जुन खेलाडीहरू आएर यहाँ खेले होइन, यसले गर्दा चाहिँ नेपाली क्रिकेटलाई एउटा बाहिर अन्तर्राष्ट्रिय स्तरमा चिनाउने अवसर पनि भयो र ती खेलाडीहरूले पनि नेपालमा एनपिएल खेल्दै गर्दा केही न केही रूपमा प्रचार गरिरहेका छन् र हामीले पनि देख्यौँ जिमी निसमले स्टोरी पनि हाल्नुभएको थियो होइन। अरू नेपाली खेलाडीहरूले पनि विदेशी खेलाडीहरूसँग ड्रेसिङ रुम सेयर गर्ने मौका पाएका छन् र यो नेपाली क्रिकेटको लागि एउटा माइलस्टोन नै बन्न सक्छ। यो आगामी दिनमा कसरी अगाडि बढ्छ त्यसमा निर्भर हुन सक्छ।
पक्कै पनि यो एकदम उत्साहित पार्ने खालको नेपाली क्रिकेटको लागि, हामी फ्यानहरूको लागि भनौँ, एज अ फ्यान पनि भनौँ र नेपाली क्रिकेटलाई। र यो टुर्नामेन्ट यसरी आएको छ कि जसरी फ्यान बेसहरू देखेको छ, पहिलो टुर्नामेन्टबाट जसरी टुर्नामेन्टको नाम अनाउन्स भयो, लोगो अनाउन्स भयो, त्यसपछि होइन अगाडि बढ्दै जाँदाखेरि टिमको जुन अनाउन्समेन्टपछि, मार्केट प्लेयर अनाउन्समेन्टपछि सबैले चाहिँ यो मेरो टिम हो भनेर चाहिँ एउटा फ्यान बेस नै निर्माण भइसकेको छ कि लिगको पहिलो वर्ष नै यो खालको फ्यान बेस तयार हुने। आज सुदूरपश्चिमको म्याच त सुदूरपश्चिमको पहेँलै ग्राउन्ड हुनु होइन, प्रत्येक सुदूरपश्चिमको म्याचमा फ्यानहरू चाहिँ हेर्न आउनु भनेपछि र अरू टिमको पनि त्यस्तै खालको, सुदूरपश्चिमको उदाहरण मात्रै हो। र यो फ्यान बेस पहिलो सिजनबाटै लिगले बनाउन सक्नु भनेको चाहिँ एकदमै ठुलो उपलब्धि हो। र फ्यान पनि मैदानमा हेर्ने हो भने लगभग लगभग प्रत्येक दिन जसो चाहिँ स्टेडियमभरि दर्शक हुनु भनेको त अर्को ठुलो कुरा हो। र नेपाल बाहेक अझ भारत बाहेक भनौँ न अरू देशहरूमा यस्तो खालको फ्यानको कल्चर भनौँ, फ्यानहरूको उपस्थिति पाइँदैन। र सबै हिसाबले गर्दाखेरि नै यो चाहिँ अब ब्रान्डिङको हिसाबले यो स्टार स्पोर्ट्समा देखाइयो, विश्वभरि यो पुगेको छ होइन। फेरि ठुल्ठुलो क्रिकेटर शिखर धवन जस्तो आएर क्रिकेटर आएर खेल्ने, स्कट कुगेलाइन, मार्टिन गप्टिल, निसम जस्तो आएर अन्तर्राष्ट्रिय क्रिकेटर आएर यहाँ खेल्नु, यसले गर्दाखेरि चाहिँ समग्र यो नेपाली क्रिकेटलाई नै विश्वस्तरमा पुर्याउन सक्छ भन्ने चाहिँ आशा पुर्याएको छ। र विश्वकै ठुलो लिग छ आइपिएल होइन, बिग ब्यास भयो, पाकिस्तान सुपर लिग भयो, बङ्गलादेशको लिग छ, विभिन्न देशको लिग छ। तर फ्यान बेसको हिसाबले र यहाँको जुन यो सुरुवातको हिसाबले चाहिँ दर्शकको उपस्थितिको हिसाबले चाहिँ यो लिगले चाहिँ ठुलो फड्को मार्छ भन्ने देखेको छ। र त्यही नै हो, यो सङ्केत चाहिँ निकै राम्रो भएको छ।
अब यो एनपिएल नेपाल क्रिकेट सङ्घको एउटा ड्रिम प्रोजेक्ट नै थियो। धेरै वर्षदेखि यस्तै खालको प्रतियोगिता गर्नको लागि जुन पहल भइरहेको थियो होइन, त्यो चाहिँ अब सार्थक रूप लियो यसले। एकदमै एमेजिङ, सोचे जस्तै, अझ भनौँ सोचे भन्दा पनि राम्रो तरिकाले जुन एनपिएल अगाडि बढिरहेको छ त्यो चाहिँ नेपाल क्रिकेट सङ्घले गरेको यो एकदमै बहुतै राम्रो प्रोग्राम हो।
यो प्रतियोगिता आयोजना भइरहँदाखेरि र यो जुन रूपमा अहिले यो स्टेजमा आइपुगेको छ, यसले चाहिँ के सन्देश दिइरहेको छ समग्र नेपाली खेलकुद, नेपाली क्रिकेटलाई?
अब विशेष गरी नेपालमा ठुला ठुला यो खेलकुदका इभेन्टहरू हुँदाखेरि हामी देख्ने गर्छौँ दर्शकको एकदमै ठुलो क्रेज देख्ने गर्छौँ। हामीले यहाँ टियु किर्तिपुरमा यो ग्रास ब्याङ्क छ, यहाँ कुनै सिट छैन, तैपनि दर्शकहरू बिहानैदेखि शीतको बेला नै आएर चाहिँ एउटा खेल हेर्नको लागि उत्साहित भएको देखेका छौँ होइन। बाहिर गेट बाहिर बसेर रुखमा बसेर पनि दर्शकहरूले खेल हेरिरहेका देखेका छौँ। र त्यो सँगसँगै अर्को कुरा, हामी पूर्वाधारमा अलिकति पछाडि नै छौँ। यति ठुलो इभेन्टहरू भइरहेछ, विदेशी खेलाडीहरू आइरहेछन्, तर हाम्रो पूर्वाधार चाहिँ एउटा जहाँको त्यहीँ छ होइन। हामीले यो पूर्वाधारलाई चाहिँ अलिकति अब बेटर बनाउनु पर्ने, सरकार र निजी क्षेत्रहरूले पनि ध्यान दिनुपर्ने बेला आइसकेको चाहिँ हामी यो ठुला इभेन्टहरूमा दर्शकको उपस्थिति देखेर नै त्यो प्रमाणित भइसकेको छ होइन। अन्य चाहिँ अब विदेशी खेलाडीहरू धेरै आएर खेल्दाखेरि नेपाली खेलाडीले विदेशी खेलाडीसँग सिक्न पाउने र यो ठुलो प्रतियोगिता अब स्टार स्पोर्ट्समा पनि प्रत्यक्ष प्रसारण भइरहेको छ, त्यसमा हाम्रो नेपाली खेलाडीहरूको खेल देख्दाखेरि अन्तर्राष्ट्रिय क्रिकेट माझ पनि नेपाली खेलाडी र नेपाली क्रिकेटको बारेमा चाहिँ एउटा राम्रो सन्देश गएको चाहिँ बुझ्न सकिन्छ।
पक्कै पनि अब यो त हिजो ब्रायन लारा अस्ति आउने बित्तिकै ग्राउन्डमा हेरिसकेपछि उहाँले भन्नुभयो कि ओहो यस्तो किसिमको फ्यान बेस देखेको थिएन टाइपको। हिजो पनि कुराकानीमा त्यही भन्नुभयो, यस्तो फ्यान बेस भनेपछि त यो त धेरै ठुल्ठुलो देशहरू बाहेक त अब देख्न पाइँदैन के यस्तो खालको फ्यान बेस। उहाँहरूले हेर्ने बित्तिकै त यो क्राउडमा खेलेको एक्सपिरियन्स उहाँहरूलाई जो नेपालको एसोसिएटमा नेपाल आएर खेल्ने बाहेकको त यस्तो फ्यान बेस छ भनेर उहाँहरूले पहिलोपटक देख्नुभयो र उहाँहरूलाई पनि यस्तो क्राउडमा खेल्नु एक्सपिरियन्स एउटा भयो कि क्राउडमा खेलिरहेको एक्सपिरियन्स धेरै डोमेस्टिक क्रिकेटलाई उहाँहरूले पनि पाउँदैनन्। प्रेसर कसरी ह्यान्डल गर्ने उहाँहरूको लागि पनि त्यो किसिमको पार्ट भयो। त्यसपछि प्रिमियर लिगको एक्सपिरियन्स जब एसोसिएट क्रिकेटरहरूले त पाउँदैनन् नि, आइपिएल खेल्न पाउँछन् अथवा बिग ब्यास लिग भयो, ठुल्ठुलो लिग बाहेक त अरू ठाउँमा त लिग खेल्न पाउने एसोसिएट नेसनको खेलाडीहरूलाई अवसर कम छ कि। सो यो एउटा अवसर बन्छ कि अब ठुल्ठुलो टेस्ट नेसनको बाहेकको खेलाडीले पनि यो खालको प्रिमियर लिगको सेटअपमा होइन लामो समय क्रिकेट खेल्न पाउँछन्, एक महिना ढुक्क आएर पैसाको हिसाबले पनि अर्निङ पनि सोर्स राम्रो छ। त्यो हिसाबले गर्दा चाहिँ उनीहरूलाई पनि खेल्न चाहिँ नेपाल आएर कहिले खेलौँ है, नेपालको प्रिमियर लिग कहिले हुन्छ है भन्ने प्रतीक्षा गर्ने खालको माहौल चाहिँ छ कि। यो खालको फ्यान बेस चाहिँ अरू कतै पाइँदैन कि। एसोसिएट क्रिकेट हेर्नु भने आयरल्यान्ड हेर्नुहोस्, अब अगाडि चाहिँ टेस्ट नेसन छ, त्यो खालको माहौल छैन। अफगानिस्तानमा अब त्यो खालको वातावरण छैन भनौँ, अब क्रिकेट खेल्ने नै त्यहाँ वातावरण कम छ सुरक्षाको हिसाबले, अब यावत कुराहरूले गर्दाखेरि। अब स्कटल्यान्डहरू, नेदरल्यान्डहरू उनीहरूसँग फ्यान बेस त्यस्तो छैन कि। सो यहाँ आएर खेल्दा चाहिँ उनीहरूले पनि त्यो डिफ्रेन्ट चाहिँ अनुभव गर्नु पाउँछन् र अर्को वर्ष चाहिँ कहिले खेल्न पाऊँ, यहाँको आर्थिक हिसाबले पनि उनीहरूलाई पनि धेरै राहत हुने चाहिँ वातावरण चाहिँ उनीहरूले पनि पाउँछन् भन्ने चाहिँ उत्साहित छन् उनीहरू पनि।
क्रिकेटको लागि त यो एकदमै ठुलो परियोजना हो, किनभने यसले एक त एउटा उच्च तहको एउटा स्तरीय प्रतियोगिता भइरहेको छ एकतर्फ, र अर्कोतिर के हो भन्दाखेरि नेपाली क्रिकेटतर्फ जति दर्शकहरूको आकर्षण बढेको छ नि, समग्रमा नेपालमा भएको जति पनि खेलकुद गतिविधिहरू छन् त्यसमा चाहिँ क्रिकेटप्रति चाहिँ जसरी दर्शकहरूको मोह माया बढ्यो, त्यो चाहिँ यो प्रतियोगिताको सबैभन्दा सबल पक्ष, एउटा स्ट्रङ पक्ष र भविष्यसम्म अगाडि लान सक्ने प्रोजेक्टको रूपमा चाहिँ हेर्न सकिन्छ यसलाई।
जस्तो नि तपाईँ अब एउटा ठुलो मिडियामा काम गर्नुहुन्छ होइन, लाइभ कमेन्ट्री गरिरहनु भएको छ, अब डिजिटल प्लेटफर्ममा मानिसहरूको प्रतिक्रिया, दर्शकको प्रतिक्रिया, पाठकको प्रतिक्रिया पनि तपाईँले देखिरहनु भएको छ भने अर्कोतिर प्रत्यक्ष रूपमा टियु ग्राउन्डमा एकदम फुल स्टेडियममा दर्शकले चेयर अप गरिरहनु भएको पनि देख्नुहुन्छ होइन। एउटा खेल पत्रकारको रूपमा त्यसले कस्तो अनुभव दिन्छ?
अब हामी इन्डियन प्रिमियर लिग IPL छिमेकी देश भारतमा हुन्छ होइन, बिग ब्यास लिगहरू हुन्छ, अन्य देशमा पनि लिगहरू हुन्छन्। हामी ती लिगहरू टेलिभिजनमा प्रत्यक्ष प्रसारण हेर्छौँ। हाम्रै केही खेलाडीहरूले पनि गएर ती लिगहरू खेलेको अनुभव हामीले देखेका छौँ र हाम्रै देशमा नेपाल क्रिकेट सङ्घले नेपाल प्रिमियर लिग NPL जस्तो ठुलो खालको फ्रेन्चाइज लिग गर्दा हामी एज अ पत्रकारहरूको लागि पनि एउटा यो ठुलो अवसर हो रिपोर्टिङ गर्ने र अन्य विदेशी पत्रकारहरू पनि यहाँ कमेन्टेटरहरू र इन्डियाबाट पनि एकजना मैले पत्रकार आएको देखेको थिएँ, उनीहरूबाट पनि केही सिक्ने अवसर हुन्छ र ठुलो प्रतियोगिताहरूमा विदेशी खेलाडी आएर खेल्छन्, उनीहरूको खेल हेर्ने कसरी खेल्छ त्यो पनि हामीले एउटा देख्न पाउँछौँ। अर्को उनीहरूसँग साक्षात्कार गर्ने, पोस्ट म्याच प्री म्याचहरू अन्य बेलामा कुराकानी गर्ने होइन, विदेशी खेलाडीहरूले पनि एकदम हम्बल रूपमा चाहिँ प्रेजेन्ट भएका छन्। हाम्रो लागि पनि एउटा विदेशी खेलाडी आफ्नै अगाडि खेलेको देख्नु र आफ्नै अगाडि पोस्ट म्याच प्रेजेन्टेसनमा आएर कुरा गर्नु, उनीहरूले बोलेका कुराहरू लेख्नु होइन, एउटा हाम्रो लागि पनि त्यो एउटा ठुलो अवसर हो। र साथै यो ठुलो खालको प्रतियोगिताहरू हुँदाखेरि चाहिँ हामीलाई पनि एउटा त्यसमा कसरी रिपोर्टिङ गर्ने, कति कन्टेन्ट कभरेज गर्ने, पाठकले के खोज्छन्, के रुचि राख्छन्, के कुराहरू दिँदा अझ बेटर हुन्छ भन्ने कुराहरू हामीलाई पनि एउटा चाहिँ यो सिक्ने बुझ्ने मौका हुन्छ। र अर्कोतर्फ चाहिँ हामी अब अनलाइनखबर.कममा विगत 2 वर्षदेखि नै क्रिकेटका टुर्नामेन्टहरू र त्यो बाहेक फुटबलका टुर्नामेन्टहरूको पनि हामीले हरेक खेलको त्यो चाहिँ टेक्स्ट थ्रु प्रत्यक्ष कमेन्ट्री अब लाइभ अपडेट भनौँ होइन, त्यसरी दिने गरेका छौँ र फ्यानहरू पनि त्यसमा राम्रोसँग इन्गेज भइरहेको हामीले पाइरहेका छौँ र त्यसले गर्दा पनि अझ कसरी त्यसलाई बेटर गर्ने, फ्यानहरूले चाहेको कुरा कसरी दिने, इन्फर्मेसनहरू कसरी सही तरिकाले चाहिँ राम्रोसँग दिने भन्ने कुराहरू पनि हामीलाई एउटा सिकाइ भएको छ र अझ बेटर गर्न चाहिँ त्यसले पनि हौसला मिलेको छ। यस्तो प्रतियोगिताहरू गर्दै गर्दा अब अन्य ठुला प्रतियोगिताहरू अथवा विदेशमा हुने प्रतियोगिताहरूको बारेमा पनि राम्रोसँग कभरेज गर्न चाहिँ सकिन्छ।
नेपाली क्रिकेटमा चाहिँ यो खालको प्रतियोगिता विगतमा नभएको होइन, यस्तै खालको प्रतियोगिता पनि भइ नै सकेको छ। तर यसको एकदम खासियत के हो भन्दाखेरि क्रिकेट सङ्घ आफै आयोजक भएर प्रतियोगिता गर्यो होइन, र दर्शकहरूको चाम जसरी अगाडि आयो नि, हामीले सोचेको थियौँ कि ओपनिङ डेमा अथवा चाहिँ मुख्य मुख्य खेलहरूमा चाहिँ दर्शकहरूको चाहिँ सङ्ख्या बढ्ला, अरू बेलामा चाहिँ एउटा कोर दर्शक मात्र आउँछ जस्तो कल्पना गरेको थियो। तर यहाँ चाहिँ हरेक खालका क्रिकेट प्रेमीहरू चाहिँ रङ्गशालामा देखिए, पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म क्रिकेट बुझेका, क्रिकेट नबुझेका, क्रिकेट बुझ्नुपर्छ भन्ने खालका चाहिँ यो समग्रमा नेपालभरि नै यसले एउटा त्यो चाम चाहिँ जग्गायो कि यसको चाहिँ सबल पक्ष चाहिँ हिजोका दिनमा पनि भएका थिए, तर यसको चाहिँ आयोजनाको स्तर चाहिँ त्यसले चाहिँ बढाइदियो।
जस्तो तपाईँ आफै पनि लामो समयदेखि एउटा क्रिकेट सम्बन्धी एउटा अनलाइन चलाएर बसिरहनु भएको छ होइन, लगभग लामो समय, एक दशकभन्दा बढी समय भएको हुनुपर्छ।
जस्तो एउटा खेल पत्रकार, त्यसमा पनि भनौँ न क्रिकेटमा डेडिकेटेड भएर लागेको एउटा पत्रकारको लागि चाहिँ यो खालको टुर्नामेन्टको अर्थ के हुन्छ?
एकदमै अब यो हामी सबैको लागि एउटा यो जुन लामो समयदेखि चाहिँ नेपालमा चाहिँ के हुन्छ भन्दाखेरि एउटा टुर्नामेन्ट आउँछ फेरि अब केही हुन्छ कि जस्तो लाग्छ कि हामी सबैलाई आशा बन्छ कि अब यो जस्तै पहिला पनि प्रिमियर लिगहरू सुरुवात भएको थियो, धनगढी प्रिमियर लिग भयो, Pokhara Premier League, Everest Premier League ठुलो हिसाबमा जान्थ्यो र क्यानले पनि अब अगाडि चाहिँ एउटा नेपाल T20 भनेर अर्गनाइज गर्यो। हामी सबैलाई एउटा आश हुन्छ, पत्रकार रूपमा पनि भनौँ, हामीले मिडियाको हिसाबले र एज अ फ्यानको हिसाबले पनि एउटा आशा हुन्छ कि ओ अब के हुन्छ कि, अब डेभलप हुन्छ कि, ठुलो स्तरमा जान्छ कि भन्ने। अझ नेपाली क्रिकेटमा मात्रै नभए फुटबलमा पनि हेरौँ एउटा सुरुवात त हुन्छ, तर त्यसले निरन्तरता पाउन सक्दैन कि। धेरै टुर्नामेन्टको चाहिँ हविगत त्यही हुन्छ कि अगाडि बढ्न पाउँदैन। तर यो टुर्नामेन्ट चाहिँ यो स्टार्टले गर्दाखेरि चाहिँ अब यो अगाडि पनि बढ्छ भन्ने एउटा ढुक्क हुन्छ नि, एउटा पत्रकारको लागि पनि भनौँ, मिडियाको हिसाबले हेर्दाखेरि पनि कुनै चिजहरू चाहिँ टिकिरहेको छ भने यसले गर्दाखेरि हामीलाई पनि एउटा चाहिँ ढुक्क हुने अवस्था चाहिँ यो एक महिनासम्म लिग चल्छ, यो खालको माहौल बन्छ भने हामीले पनि विभिन्न अवसरहरू पाउँछौँ र फ्यानको हिसाबले पनि यति ठुलो इन्गेजमेन्ट छ कि यो लिगलाई चाहिँ हामीलाई एकदमै सकारात्मक बनाएको छ। एउटा देशले नै यसलाई सकारात्मक रूपमा लिएको छ कि यो देशमा पनि केही भइरहेको छ है, हाम्रो देशमा केही प्रोडक्ट छ है भन्ने खालको चाहिँ एउटा सन्देश चाहिँ दिएको छ।
सुरुवाती दिनमा जब एनपिएल आयोजना र त्यसपछि विदेशी खेलाडीहरू आबद्ध हुने कुरा जब अगाडि बढ्यो, त्यसपछि चाहिँ जस्तो एक खालको एउटा हाइप क्रिएट गर्यो एनपिएलले होइन। मार्टिन गुप्टिलदेखि शिखर धवनदेखि लिएर विभिन्न विश्वचर्चित नामहरू एनपिएलमा भित्रिए र नेपाली क्रिकेट खेलाडीले पनि, नेपाली क्रिकेट टिमले पनि अन्तर्राष्ट्रिय स्तरमा एक खालको इम्प्याक्ट पाइरहेको अवस्था र नेपाली क्रिकेटको पनि एउटा राम्रो फ्यान बेस भएको अवस्थामा जुन एक्सपेक्टेसन थियो नि हामीले प्रतियोगिता सुरु भइरहँदाखेरि र आजको यो पहिलो चरण समाप्ति हुँदासम्म चाहिँ त्यो एक्सपेक्टेसन, तपाईँको आफ्नो एक्सपेक्टेसनमा चाहिँ के चेन्जेस आयो कि आएन?
अब यसमा करिब 40 भन्दा विदेशी खेलाडी आएर खेले होइन, केही खेलाडी फर्कि पनि सकेका छन् र धेरै विदेशी खेलाडी खेलिरहेका छन्। अझै पनि 4 टिम प्लेअफमा पुगेका भएर हामीले अझै पनि विदेशी खेलाडीको प्रदर्शन हेर्न पाउँछौँ। हाम्रो एक्सपेक्टेसन भनेको एउटा विदेशी खेलाडी आएर खेलेको हेर्ने मात्र नभई विदेशी खेलाडीसँग नेपाली खेलाडीले सँगै खेल्न पाउने, ड्रेसिङ रुम सेयर गर्न पाउने र उनीहरूसँग एउटा क्रिकेटिङ नलेज, किनभने एक दशक डेढ दशकसम्म अन्तर्राष्ट्रिय क्रिकेट खेलेका खेलाडीहरू आएर यहाँ खेले। Shikhar Dhawan, Sohail Tanvir, Martin Guptill, Jimmy Neesham जस्ता खेलाडीहरू आए। हाम्रो लागि जस्तै युवा खेलाडीहरू, ट्यालेन्ट हन्टबाट आएका खेलाडीहरू एउटै ड्रेसिङ रुममा बस्दाखेरि उनीहरूले केही न केही नयाँ कुरा एउटा सिक्ने अवसर पाएका छन्। र यो सँगै हाम्रो नेपाली खेलाडीहरूले पनि आफ्नो खेल एउटा कुन स्तरमा छ, कसरी चाहिँ आफ्नो खेल प्रदर्शनलाई बढाउने भन्ने एउटा सिक्ने अवसर पाउँछन् भन्ने थियो। धेरै खेलाडीहरूले एक हदसम्म राम्रो पर्फर्मेन्स पनि गरेका छन्, तर अब केही नेपाली खेलाडीहरू राष्ट्रिय टिममा रहेका र हामीले अपेक्षा गरेका खेलाडीहरूले पनि अलिकति राम्रो प्रदर्शन गर्न नसकेको हो कि जस्तो पनि देखेको छ। आशा छ बाँकी खेलहरूमा नेपाली खेलाडीहरूको पनि राम्रो प्रदर्शन देख्न सक्छौँ र धेरै टिमका फ्रेन्चाइज टिमका कोच, क्याप्टेन, मार्की प्लेयरहरू धेरैले भन्नुभएको थियो कि विदेशी खेलाडीहरूभन्दा पनि नेपाली खेलाडीहरूले नै राम्रो खेल्नुपर्छ, नेपाली खेलाडीहरू नै स्टेप अप गरेर म्याच विनिङ पर्फर्मेन्स दिनुपर्छ भनेर भन्नुभएको थियो। र यो एनपिएल पनि नेपाली खेलाडीहरूकै लागि हो। यहाँ हामीले पोस्ट म्याचमा धेरै टिमका कप्तान, प्लेयरहरू आएर बोलेका पनि सुन्यौँ होइन। जति सक्दो नेपाली खेलाडीले नै राम्रो खेल्नुपर्छ, नेपाली खेलाडीको लागि नै एउटा यो ठुलो मञ्च हो होइन। विदेशी खेलाडी आएर यसलाई एउटा चर्चा बढाउने र अन्तर्राष्ट्रिय स्तरसम्म पुर्याउने, नेपाली खेलाडीहरूसँग क्रिकेटिङ नलेज सेयर गर्ने हो। तर हाम्रो क्रिकेट र क्रिकेट खेलको विकासको लागि नेपाली क्रिकेटलाई अझ बेटर पोजिसनमा पुर्याउनको लागि नेपाली खेलाडीले नै राम्रो प्रदर्शन गर्नुपर्छ र राम्रो खेल्नुपर्छ भन्ने चाहिँ लाग्छ।
अब यस सबभन्दा पहिलो कुरा त अब सुरुवात जब लिगको भएको थियो अलिकति हाई स्कोरिङ म्याचेसहरू पनि थियो, विकेट एकदम राम्रो थियो पहिलो विकेट होइन। त्यसैले गर्दाखेरि फ्यानहरूलाई पनि जुन रन बन्दा चाहिँ क्रिकेटमा चाहिँ जति बलरले विकेट लिनुभन्दा पनि ब्याट्सम्यानले रन बनाउँदा चाहिँ धेरै फ्यानहरूमा उत्साहित हुन्छ। क्रिकेट चाहिँ ब्याटिङकै खेल भनिन्छ र अर्को हिसाबले विदेशी खेलाडीकोलाई त्यहाँ जोड्दाखेरि चाहिँ पहिलो हप्ता चाहिँ जुन इन्जोय गर्यो उनीहरूले पनि ब्याटिङ गर्नको लागि होइन। मार्टिन गप्टिल आउनु बित्तिकै जुन अर्धशतक भयो, त्यसपछि अब शिखर धवनको पनि एउटा राम्रो इनिङ्स थियो, शिखर धवनले जुन गाह्रो विकेट पनि एउटा राम्रो इनिङ्स खेले। विदेशी खेलाडीको प्रदर्शन पनि त्यो खालको थियो। तर जब विकेट अलिकति स्लो हुँदै गयो त्यो खालको प्रदर्शन आएन होइन। तर पनि नेपाली खेलाडी र विदेशी खेलाडीको तुलना गर्दाखेरि चाहिँ विदेशी खेलाडीको प्रदर्शन चाहिँ अझ त्यो उनीहरूको मानसिकताको हिसाबले हेर्दाखेरि पनि अझ अलि राम्रो कन्सिस्टेन्सी भएको पाए। धेरै तुलना गर्ने हो भने नेपाली खेलाडी अलिकति पछाडि पऱ्यो, राष्ट्रिय टिमको खेलाडीहरू पनि त्यो खालको प्रदर्शन गर्न सकेनन् र मानसिकताको कमी पनि छ हामी, किनकि यति ठुलो लिगमा खेलेको हाम्रो अनुभव पनि छैन धेरै होइन। र विदेशी खेलाडीले चाहिँ अगाडि देखिए उनीहरू र प्रदर्शनको हिसाबले हेर्दाखेरि अब अब शिखर धवनबाट जुन प्रदर्शनको आश थियो, एउटा हाफ सेन्चुरी आयो, तर त्यो खालको प्रदर्शन हामीले चाहिँ आश गरे जस्तो भएन। जेम्स निसमबाट राम्रो प्रदर्शन आएको छ। मार्टिन गप्टिलले हेर्ने हो भने एउटा बाहेक अरू खेलमा राम्रो गर्न सकेनन् होइन। अरू विदेशी खेलाडीहरू हेर्ने हो भने बरु स्कट कोगेलाले राम्रो प्रदर्शन गर्छन् सुदूरपश्चिमको लागि, र म्याकमुलेनहरू भनौँ कन्सिस्टेन्सी देखाइरहेको छन्, सेफ जैब जस्तो खेलाडीहरू राम्रो गरिरहेको छन्। समग्रमा चाहिँ अब यो प्रदर्शन कस्तो भन्दा नि जुन शिखर धवनसँग ड्रेसिङ रुम सेयर गर्न पाउनु नेपाली खेलाडीलाई ठुलो अवसर हो क्या। एउटा शिखर धवनको टिप्सले नै धेरै ठुलो भूमिका खेल्न सक्छ। सोमपाल कामीले पनि आफ्नै अनुभव सेयर गर्नु शिखर धवनसँग as a coach, as a खेलाडीहरू सबले चाहिँ यो चाहिँ भेट्न पाउने। इभन ब्रायन लारा पनि आउनु भएको छ। एउटा सानो किसिमको उहाँहरूको टिप्सले पनि खेलाडीको जीवन बदलिन सक्छ। उहाँहरूको लाइफस्टाइल कस्तो हुन्छ, उहाँहरूको रुटिन के हुन्छ, के खान्छन्, कसरी सोध्छन्, के गर्नुपर्छ, सबै कुराहरू सोध्नु पाउँदा चाहिँ यो समग्र रूपमा चाहिँ राम्रो हुने देखाएको छु कि मैले।
खेलमा एउटा स्तरीय खेलको चाहिँ जुन मापनहरू हुन्छ नि, ती चिजहरू राम्रो तरिकाले हुन सक्यो भने चाहिँ त्यो एउटा स्तरीय प्रतियोगितामा रूपान्तरण हुन्छ। जस्तै यसमा आयोजकले गरेको व्यवस्थापन, दर्शकहरूले देखाएको क्रिकेटप्रतिको माया र प्रतियोगितामा खेलाडीहरूले जुन स्तरको खेलाडीहरूले जुन तहको प्रतिस्पर्धा गर्यो त्यो सबैलाई हामीले समग्रमा हेर्ने हो भने चाहिँ एनपिएलले चाहिँ नेपालमा भएको एउटा राम्रो प्रतियोगिता मध्येको एक चाहिँ प्रतियोगिता मान्नुपर्छ यसलाई। र मैदानभित्रको कुरा गर्ने हो भने शिखर धवनको उपस्थितिले चाहिँ नेपाल प्रिमियर लिगलाई चाहिँ एउटा चाहिँ हाइपमा ल्याइदियो, जबकि उहाँ अब आफ्नो प्राइम फर्ममा नहोला। तर त्यसपछि सबैभन्दा राम्रो खेलाडी मैले देखेको भनेको जिमी निसम नै हो, जुन अहिले खेलिरहेको यो वर्ल्ड क्रिकेटमा। र तपाईँले भन्नुभएको छ मार्टिन गप्टेलहरू आएका छन् होइन, अब रवि बोपारा, जति पनि चलेका नामहरू जसको हामीले नाम सुनेको थियौँ, जसको हामीले रिपोर्टिङ गरेका थियौँ र जसका चाहिँ नेपाली क्रिकेट समर्थकहरूले नाम सुनेका थिए, ती खेलाडीहरू आइदिँदाखेरि चाहिँ प्रतियोगितालाई हेर्ने दृष्टिकोण र प्रतियोगिताको स्तर चाहिँ माथि बढेकै हो, त्यो चाहिँ हामीले स्वीकार्नुपर्छ। नेपाली खेलाडीको सबैभन्दा राम्रो पक्ष के हो भन्दाखेरि यति धेरै विदेशी खेलाडीहरू हुँदा हुँदै पनि उनीहरूको तहमा अथवा उनीहरूभन्दा राम्रो तरिकाले नेपाली खेलाडीहरूले पर्फर्म गरिरहेको छ। तपाईँ जति पनि विदेशी खेलाडीहरूको नाम सुन्नुभयो र तपाईँले समग्रमा हामीले एनालाइसिस गर्ने हो भने नेपाली खेलाडीहरूको प्रदर्शन उनीहरूको भन्दा पनि उच्च छ। त्यो भनेकै नेपाली खेलाडीको स्तर वृद्धि भएको छ र अन्तर्राष्ट्रिय तहमा जुनसुकै लेभलमा पनि नेपाली खेलाडी खेल्न सक्षम भइसक्यो भन्ने सन्देश चाहिँ यो प्रतियोगिताले दिएको छ। क्रिकेट भनेकै यस्तै हो, कहिले दिन लाग्छ कहिले लाग्दैन। अब समग्रमा सन्दीप लामिछानेले समग्रमै उहाँको पर्फर्मेन्स त्यति राम्रो हुन सकेन, टिम पनि त्यही हिसाबले तल गयो होइन। अब होटेलबाट धेरै नै आश गरेको थियो, पछिल्लो समय ओपनिङमा आउने कि फर्स्ट डाउनमा आउने कि र चाहिँ एउटा क्याप्टेनसिपको एउटा दबाब हो कि उहाँको प्रदर्शन पनि राम्रो हुन सकेन। केही खेलाडीहरूको त्यस्तो दिन हुन्छ जुन बेला चाहिँ समग्र होल इभेन्टभरि नै राम्रो पर्फर्म गर्न सक्दैन, त्यो उनीहरूको दुर्भाग्य हो। खेलाडीहरू निकै राम्रा हुन् तर पर्फर्म गर्न नसक्नु चाहिँ उहाँहरूको दुर्भाग्य हो।
तपाईँको आफ्नो पर्सनल एक्सपिरियन्स, पर्सनल नलेजमा जस्तो यो टुर्नामेन्टको पोटेन्सियल विनर र हामीले प्रतियोगिताको बेस्ट नेपाली प्लेयरले चाहिँ कार पाउने भनेको छ, तपाईँले प्रोभाबल कसलाई देख्नुभएको छ यो टुर्नामेन्टमा आजको दिनसम्म हेर्दाखेरि?
अहिलेसम्म हेर्दाखेरि चाहिँ अब यो बिहानीको कन्डिसनमा पनि खेल भइरहेछ होइन, टस जितेर बलिङ रोज्ने, टस जित्ने टिमले चाहिँ खेल जित्ने धेरै भइरहेछ। अब त्यो चाहिँ म्याचको दिन अब कसले चाहिँ अब भनौँ न कसको चाहिँ एउटा पक्षमा हुन्छ टस अथवा कसले राम्रो खेल्छ भन्ने एकातर्फ हुने भयो। अहिलेसम्म हेर्दाखेरि प्लेअफमा पुगेका Sudurpashchim Royals, Janakpur Bolts, Chitwan Rhinos, Karnali X सबै टिम अब राम्रो नै भएर प्लेअफ पुगेका हुन् र होइन, लिग चरणबाट बाहिरिएका टिमहरू पनि त्यस्तो नराम्रै खेलेर होइन, धेरै टिमलाई चाहिँ अब त्यो एउटा कम्बिनेसन मिलाएर आफ्नो सेटअप गर्न नै गाह्रो भएको जस्तो पनि देखियो होइन। अहिलेसम्मको हेर्दाखेरि चाहिँ जसरी अब सुदूरपश्चिमले खेलिरहेछ, ब्याटिङ, बलिङ, फिल्डिङ सबै क्षेत्रमा चाहिँ एउटा राम्रो प्रदर्शन गरिरहेछ, विदेशी खेलाडीहरूको पनि राम्रो प्रदर्शन छ होइन। अलिकति सबैले अब भनेको र अलिकति दावेदार पनि सुदूरपश्चिम देखिएको छ। त्यो सँगै कर्णाली एक्स जुन लगातार 4 खेल जितेर आज अन्तिम खेलमा पराजित भयो लिगमा होइन, कर्णाली एक्समा पनि एउटा राम्रो टिम बनेको छ। चितवन राइनोज, जनकपुर बोल्ट सुरुवाती 4 खेल नै जितेर प्लेअफ पुग्ने पहिलो टिम बनेको थियो, जसमा चाहिँ पूर्व राष्ट्रिय प्रशिक्षक पुबुदु दासनायक पनि हुनुहुन्छ होइन। सबै टिमको आफ्नो क्षमता छ र त्यो खेलको दिन जुन टिमले राम्रो प्रदर्शन गर्छ त्यही टिमले नै जित्ने हो अन्तिममा त। अब कारको कुरा गर्दा चाहिँ राष्ट्रिय टिमका कप्तान रोहित पौडेल, सुदूरपश्चिमका कप्तान दिपेन्द्र सिंह ऐरी, चितवनका कप्तान कुशल मल्ल होइन, सबैले अलराउन्ड पर्फर्मेन्स गरिरहेछन्। जनकपुरका बलर ललित राजवंशी सर्वाधिक विकेट लिनेमा अगाडि आइरहेछन्। अब युवा बलरहरू रिजन ढकाल होइन, किशोर महतोहरूले पनि राम्रो गरिरहेछन् र अब कार कसले पाउँछ भन्न चाहिँ अन्तिम दिनकै खेल कुर्नु पर्ला होइन। यी नाम लिएका खेलाडीहरूमध्ये नै कुनै एक खेलाडीले चाहिँ कार पाउँछ जस्तो लाग्छ मलाई।
मैले जब यो अक्सन पछिको खेलाडीहरूको समीकरण हेरेँ होइन, जसरी विदेशी खेलाडीहरू ल्याउनको लागि क्लबहरूले जुन किसिमको म्याथमेटिक्सहरू बनायो त्यो हिसाबमा चाहिँ मलाई लागेको थियो कि सबैभन्दा ब्यालेन्स टिम चाहिँ जनकपुर बोल्ट्स हुन्छ भनेर, र सुरुदेखि नै राम्रै खेल्यो र अहिले पनि एउटा चाहिँ प्रबल दावेदार नै हो। जनकपुरको सुरुदेखि अन्तसम्म तपाईँको टिम हेर्नुभयो भने त्यो चाहिँ एउटा पर्फेक्ट टिम हो र त्यसपछि भनेको चाहिँ सुदूरपश्चिम हो र त्यसपछि कर्णाली नै हो। 4-5 जना खेलाडीहरूले चाहिँ यसमा आफ्नो दावेदार देखाएको छ होइन। र त्यसमा टप टूमा चाहिँ मेरो दृष्टिकोणमा चाहिँ अहिलेसम्म नम्बर वानमा दिपेन्द्र सिंह ऐरी नै होला र त्यसपछि जनकपुर बोल्ट्सका ललित राजवंशी पनि छन् प्रतिस्पर्धामा। रोहित पौडेलले पनि निकै नै राम्रो खेल्यो, तर उसको टिम अगाडि नबढेको हुनाले चाहिँ फाइनल पुग्नु पर्यो। कार जित्नको लागि त्यो खेलाडीले आफ्नो टिमलाई फाइनलसम्म योगदान पुर्याउन सक्नुपर्छ। त्यो हिसाबमा उसको व्यक्तिगत राम्रो भए पनि कारसम्मको दावेदार नहोला। मेरो विचारमा यी दुई तिनजना खेलाडीहरू बिच नै आजको दिनसम्मको हेर्दाखेरि चाहिँ यिनीहरू बिच नै प्रतिस्पर्धा हुनसक्छ।
अब प्रेडिक्सनको हिसाबले सबभन्दा अब लिग चरणमा अब लुम्बिनीको राम्रो प्रदर्शन नभए पनि रोहित पौडेलले चाहिँ जुन खालको कन्सिस्टेन्सी देखायो उनले, जुनले ब्याटिङमा चाहिँ एउटा छुट्टै लेभलको ब्याट्सम्यान हुँ म भनेर देखायो कि अरू नेपाली ब्याट्सम्यानभन्दा मेरो स्तर फरक हो, म चाहिँ अब नेपालमा मात्रै होइन कि विश्व स्तरमा पनि खेल्न सक्छु, ठुल्ठुलो लिगमा पनि खेल्न सक्छु भनेर चाहिँ उहाँले रोहित पौडेलले चाहिँ त्यो क्षमता देखायो कि कन्सिस्टेन्सी, त्यो खालको ब्याटिङ, जुन खालको सर्टको भेरिएसन उनले देखाए, रनिङ बिट्विन the विकेटदेखि लिएर रन बनाउन सक्ने कन्सिस्टेन्सी देखायो उनले, त्यो देखाएर रन चार्टमा पनि उनी अगाडि छन्। विकेट पनि उनले फेरि अफ स्पिन बलिङबाट विकेट पनि केही पाएको छन् भनेपछि दावेदार हुन्। तर फेरि अरू कुरा गरे दिपेन्द्र सिंह ऐरी, कुशल मल्ल जस्तो खेलाडीहरू पनि पछि पछि छन् है। र फेरि विदेशी खेलाडीले चाहिँ बेस्ट प्लेयर नपाउने, नेपाली खेलाडीले मात्रै पाउने हिसाबले यी खेलाडीहरू दौडमा छन्। त्यही अरू विकेट र रन दुवै जोड्ने हुँदाखेरि चाहिँ अब प्लेयर अफ the match पाएको पनि पोइन्ट पनि जोडिने हुँदाखेरि रोहित, कुशल मल्ल, दिपेन्द्र सिंह ऐरी जस्ता खेलाडीहरू चाहिँ अगाडि छन् जस्तो लाग्छ मलाई।
जस्तो तपाईँ एउटा कुरा प्रश्न पारिदिनु न, जस्तो यो बेस्ट प्लेयर अथवा बेस्ट ब्याट्सम्यान अथवा बेस्ट बलर यो चाहिँ फाइनलसम्मको पर्फर्मेन्सको आधारमा हुन्छ कि लिग चरणकै पर्फर्मेन्सको आधारमा हुन्छ?
यो दुवै जोडिन्छ होला जस्तो लागेको छ मलाई अहिलेसम्म मैले पाएको जानकारी अनुसार चाहिँ भनौँ, नत्र त अब फिक्स त रोहित पौडेललाई दिए पनि हुने खालको सिचुएसन छ होइन। सो पुरै जोडिन्छ होला किनकि प्लेयर अफ the tournament हो नि त, सो टुर्नामेन्टमै अब राम्रो कसले जिताउन सक्छ, आफ्नो टिमलाई कहाँसम्म पुर्यायो होइन, त्यो पनि पोइन्टहरू जोडिन्छ होला। त्यसपछि अब म्यान अफ the match कसले पायो होइन, प्लेयरलाई जिताउनलाई योगदान के थियो उसको म्याचमा, त्यो ओभरअल हेरेर चाहिँ अब दिने चाहिँ दिन्छ जस्तो लाग्छ मलाई।
जस्तो अब तपाईँ आफै क्रिकेट सम्बन्धी एउटा अनलाइन चलाइरहनु भएको हिसाबले नेपाली क्रिकेटको भविष्यलाई कसरी हेरिरहनु भएको छ आजको दिनबाट?
नेपाली क्रिकेट म त अब 2006-7देखि लगभग नेपाली क्रिकेट फलो गर्दा चाहिँ जहिले पनि आशा हुन्छ क्या नेपालले के गर्छ। अब 2010सम्म आउँदाखेरि होइन, डिभिजन 5 जितेर आउँदाखेरि नेपालले यहीँ होम ग्राउन्डमा ठुलो दर्शकहरू त यो बेला त्यो बेला जब नेपालमा अन्तर्राष्ट्रिय म्याच हुन्छ जहिले पनि दर्शक चाहिँ उपस्थिति हुन्छ क्या, पहिलादेखि नै हो, अहिले मात्रै होइन। 2011-13को 20 जुन एसिसी T20 हुँदा नि दर्शकको चाप त्यति नै थियो। अफगानिस्तानसँग खेल्दाखेरि लगातार नेपालले म्याच खेल्दा चाप छ। तर अर्को कुरा चाहिँ प्रिमियर लिग पनि सुरु भयो, दुई तिनवटा प्रिमियर लिग सुरु भयो, बन्द भयो होइन, EPL, DPL, PPL जस्तो। तर अब यो यसले गर्दा चाहिँ अब यो कन्टिन्यू हुन्छ कि भन्ने आशा छ, किनकि पारस खड्का को टिम होइन, चतुरबहादुर चन्दको टिममा पारस खड्का आइसकेपछि उहाँको भिजन र गर्ने तरिका यसरी प्रोफेसनल तरिकाले गर्नुपर्छ होइन, त्यो सेटअपमा र अन्तर्राष्ट्रिय स्तरमा जानुपर्छ, स्टार स्पोर्ट्समा देखाउने भयो, ब्रान्डको हिसाबले कसरी अगाडि बढ्ने, यो सबै कुराले गर्दा चाहिँ अगाडि बढ्छ कि भन्ने आशा चाहिँ छ कि भाइब चाहिँ राम्रो आएको छ कि। लास्ट डे नेपाल T20 हुँदाखेरि लिग सुरु त भयो तर अलिकति सशङ्कित हुने खालको यो अगाडि बढ्छ बढ्दैन, यो सिजनै स्टप भयो त्यो पनि होइन, धेरै फिक्सिङहरूको पाटो पनि आयो, बेटिङहरूको पाटो पनि आयो त्यसमा, तर यो लिग चाहिँ अगाडि बढ्छ है भन्ने ढुक्क छ। र एज अब क्रिकेट वेबसाइटमा पनि काम गर्ने हिसाबले, क्रिकेटको कमेन्ट्री पनि गर्ने हिसाबले चाहिँ अब चाहिँ ढुक्क भएर क्रिकेटमा बस्न सकिन्छ कि एक डेढ महिना दुई महिना यसले चलायमान बनाउँछ कि भन्ने चाहिँ एउटा व्यक्तिगत रूपमा पनि एउटा ढुक्क हुने अवस्था चाहिँ आएको छ।